नमस्ते, म मुकुन्द दाहाल, चेन्जिङ नेपालबाट। हामीले चाहिँ विभिन्न मेसिनरी, उत्पादनमूलक मेसिनरी तथा सम्पूर्ण मेसिनरीहरू चाहिँ बाहिरबाट आयात गरी विभिन्न ठाउँमा यहाँ उद्यम गर्न चाहनेहरूलाई चाहिँ हामीले मेसिनहरू उपलब्ध गराएर सेटिङ, ट्रेनिङ, सेटअपहरू सबै दिने गरिरहेछौँ। आज चाहिँ हामी यो पेपर प्लेटको बारेमा चाहिँ यहाँ जानकारी गराउँदैछौँ। आज हामी double cylinder double die paper plate machine कस्तो हुन्छ, यसबाट व्यापार कस्तो फाइदा के हुन्छ र मेसिनहरू कस्तो कस्तो टाइपको हुन्छ भनेर यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। यो चाहिँ double cylinder double die hydraulic paper plate machine हो। यसले चाहिँ एकचोटिमा दुईवटा डाई हालेर, यहाँ एउटा डाई र यहाँ अर्को डाई हालेर, दुईवटा डाई हालेर चाहिँ एकैचोटिमा दुईवटा पेपर प्लेट अथवा सालको पातको दुना टपरी बनाउन प्रयोग गरिन्छ। यो जस्तै यो यसमा पनि तपाईँको सिङ्गल डाईको मेसिन पनि हुन्छ र डबल डाईको मेसिन पनि हुन्छ र अर्को तपाईँको क्र्याङ्क टाइप भन्ने हुन्छ, अटोमेटिक पछाडिपट्टि पेपर रोल हालेर पनि हामीले त्यस्तो खालको मेसिनहरू पनि उपलब्ध गराउँछौँ। यो मेसिनले चाहिँ गाउँघरमा रहेका सालका पात, भोर्लाका पातहरूबाट चाहिँ लाफा बनाएर लाफामा यसमा डाईको सेप दिएर चाहिँ दुना टपरी अथवा पेपर प्लेटहरू बनाउन सकिन्छ। यो चाहिँ double cylinder double die automatic machine हो। यसको प्राइस चाहिँ तपाईँको 2,60,000देखि लिएर तपाईँको 3 लाख, 3.5 लाखसम्मको हुन्छ। अब क्यापेसिटी अनुसारको र कस्तो खालको मेसिन चाहिने हो त्यो अनुसारको हुन्छ। र सिङ्गल डाई पनि हुन्छ। सिङ्गल डाई चाहिँ हामीले यहाँ स्टक सकेको छ, आउँदैछ। त्यो चाहिँ सिङ्गल डाई मेसिनको चाहिँ तपाईँको 1,75,000 पर्छ सेमी अटोमेटिकलाई। अटोमेटिकलाई तपाईँको 2 लाख पर्छ। त्यो गर्न सकिन्छ र विभिन्न सेपका डाईहरू हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ 12 इन्चको गहिरो पेपर प्लेटको अथवा सालको पातको दुना टपरीको डाई हो। अब यस्तो हुन्छ, यति गहिरो खालको पनि हुन्छ, अलिक कम गहिरो खालको पनि हुन्छ। कस्तो खालको चाहिन्छ कस्टमरको रिक्वायरमेन्ट अनुसार हामी डाईहरूको व्यवस्था गर्छौँ। यो चाहिँ 12 इन्चको थालीको डाई हो। जस्तै अर्को रिङ्कल प्लेट, यहाँले भोज खाँदा अथवा सामान्य कार्यक्रमहरूमा रिङ्कल प्लेटहरू प्रयोग गर्नुभएको देख्नुभएको होला। त्यसको लागि चाहिँ यस्तो बुट्टे बुट्टे टाइपको प्लेटहरू बनाउनको लागि यो एक किसिमको डाई हो र तपाईँको यो अर्को एक किसिमको डाई हो र एउटा सानो दुना 4 इन्चीको दुना सानो अचारहरू खाने खालको यो डाई हो। यो विभिन्न सेपका डाईहरू हामीले चाहिँ यहाँहरूलाई उपलब्ध गराउँछौँ र मेसिनको रेट चाहिँ अघि मैले यहाँहरूलाई जानकारी गराएँ। त्यस्तै यी डाईहरू चाहिँ तपाईँको इन्ची अनुसारको कुन कुन साइजको चाहिन्छ कस्टमरको रिक्वायरमेन्ट अनुसार हामीले चाहिँ उपलब्ध गराउँछौँ र त्यसको चाहिँ छुट्टै कस्ट यहाँहरूले तिर्नुपर्ने हुन्छ। यो पेपर प्लेट मेसिनको व्यवसाय गर्नको लागि चाहिँ ठुलो पुँजीको आवश्यकता पर्दैन। यहाँहरूले अर्को क्र्याङ्क टाइपको भन्ने हुन्छ, जसले चाहिँ दुना र प्लेन थाली बनाउँछ, paper plate machine crank type। त्यसमा चाहिँ 1,30,000को तपाईँको मेसिन हुन्छ भने अरू डाईहरू एक्स्ट्रा गर्दाखेरि लगभग 1 लाख, 1.5 लाख, 2 लाखसम्मको र मेटेरियल 50,000 र लगभग 2,50,000सम्मबाट पनि मजाले व्यवसाय सुरुवात गर्न सकिन्छ। यहाँसम्म हामीले अब जस्तै अरू मेसिनहरूमा यहाँ हामी हेर्न सक्छौँ, डिटर्जेन्ट पाउडर मेसिन छ हामीसँग। डिटर्जेन्ट पाउडरको यो मिक्सर मेसिन हो। त्यस्तै अर्को यसकै सेटमा अर्को केज मिल भन्ने हुन्छ। यसले चाहिँ डिटर्जेन्टलाई मिक्स गर्ने काम गर्छ र तपाईँको त्यो केज मिलबाट चाहिँ त्यसलाई धुलो बनाउने काम गरिन्छ। त्यस्तै अर्को तपाईँको यहाँ अर्को रहेको छ यो पल्भराइजर। पल्भराइजर एसएसमा तपाईँको सानो क्यापेसिटीको 3 एचपी, 5 एचपी, 7.5 एचपी र 10 एचपीहरूमा उपलब्ध छ। त्यस्तै हामीसँग अरू अरू व्यवसाय गर्नको लागि भने चाउमिन बनाउने मेसिन, अनि धान कुटाउने मिनी राइस मिल, यो जस्तै बटरफ्लाई टाइपको राइस मिल, अनि हामीसँग momo making machine, potato chips बनाउने मेसिनका सेटहरू, अगरबत्ती बनाउने मेसिनहरू, ओइल प्रेस मेसिनहरू लगायत यहाँहरूलाई के व्यवसाय, यहाँको ठाउँमा के व्यवसाय गर्न इच्छुक हुनुहुन्छ ती मेसिनहरू हामीले उपलब्ध गराउँछौँ र आफ्टर सेल्स तपाईँको लागि सेटअप गर्नको लागि यहाँको घरमा गएर हामी सेटअप ट्रेनिङ गरिदिन्छौँ। आउट अफ भ्यालीको हकमा चाहिँ हामी ट्रान्सपोर्टमा सामान हालिदिन्छौँ र उहाँले त्यहाँ ट्रान्सपोर्टले उहाँसम्म पुर्याइदिन्छ र त्यो ट्रान्सपोर्टको चाहिँ हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ।
र हाम्रो ट्रेनरको लागि चाहिँ तपाईँ कुनै त्यस्तो पेमेन्टहरू गर्नु पर्दैन र उहाँलाई ट्रेनिङ गर्ने मान्छेलाई चाहिँ जाने आउने भाडा र खाने बस्ने व्यवस्था गरिदिनु भयो भने जुनसुकै व्यवसाय गर्न चाहने व्यक्तिहरूले पनि हामीसँग सम्पर्क गरेर त्यो व्यवसायको लागि यहाँ बुझ्न सक्नुहुन्छ। र चेन्जिङ नेपालको हाम्रो अफिस, हेड अफिस यहाँ बालकोटमा छ भने ब्रान्च अफिसहरू पोखरा अनि बुटोल र तपाईँको भैरवाको बिचमा मणिग्राम, त्यस्तै तपाईँको विराटनगरको बरगाछी लगायत सम्पूर्णमा चाहिँ यहाँहरूले आफूलाई नजिक पर्ने ठाउँमा मेसिनहरू बुझेर र यहाँले व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। र हामी चेन्जिङ नेपालको बारेमा हेर्नुभयो भने पनि यहाँ जानकारी केन्द्रबाट पनि तपाईँले धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै चेन्जिङ नेपालको यूट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने अनि हाम्रो अफिस भिजिट गरिसकेपछि हामीले मेसिनहरूको बारेमा तपाईँलाई डिस्क्रिप्सन दिने काम गर्छौँ र त्यसपछि हजुरले आफ्नो गाउँठाउँमा गएर स्टडी गर्नुहुन्छ। त्यसपछि हजुरले मेसिन अर्डर गरेर व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ।